नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। चनादाल प्रकरणमा जीटीएको कुनै भूमिका नरहेको भन्दै सम्बन्धित अधिकारीहरूसँग छलफलपछि सन्जु छेत्री विरुद्ध एफआईआर दर्ता गरिने निर्णय गरिएको छ। जानकारी अनुसार जीटीएले न त दाल खरिदको लागि कुनै प्रस्ताव पठाएको छ, न त कुनै भुक्तानी गरेको छ, न त दाल उठाएको छ। तर जीटीएको नाम प्रयोग गरेर दाल योजनामा धाँधली गर्ने प्रयास भएको आरोप लगाइएको छ। यस विषयमा करिब 3 घण्टा लामो छलफलपछि सम्बन्धित पक्षले सन्जु छेत्री विरुद्ध थानामा उजुरी दर्ता गर्ने निर्णय गरिएको जनाइएको छ। साथै पुलिसले घटनाको निष्पक्ष छानबिन गरी यसमा संलग्न अन्य व्यक्तिहरूको पनि पहिचान गर्ने विश्वास व्यक्त गरिएको छ।
त्यो चाना दाल स्किम चाहिँ के हुँदो रहेछ भने सब्सिडीमा हिजो मैले राम्रोसँगले उहाँहरू डल्लैलाई बोलाएर बुझेँ के हो यो खास एक कुरो अब उठिरहेछ जिटिएमा यसको के रोल छ भन्दाखेरि चाहिँ त्यो चाना दालहरू चाहिँ सब्सिडीमा त्यो किनेर ल्याएर यहाँको मान्छेलाई बाँड्नु सक्ने एउटा उयो रहेछ, प्रावधान रहेछ। हेर्नुहोस्, त्यो प्रावधान रहेछ। तर यसमा जिटिएले न चाना दाल प्रपोजल पठाएको छ, न जिटिएले त्यो चाना दाललाई सेन्ट्रल गभर्मेन्टलाई पैसा बुझाएको छ, न जिटिएले लिफ्ट गरेको छ। यसमा जिटिएको रोल कहीँ छैन। तर जिटिएको नाम गरेर काहीँ न काहीँ चाहिँ फ्रड भएको मैले हिजो थाहा पाएँ। हेर्नुहोस्, बुझ्नु भएन, फर्जी भएको रहेछ भनेर मैले हिजो फ्रड काहीँ न काहीँ जिटिएको नामबाट एउटा सन्जु छेत्री भन्ने केटाले जिटिएको नाम चलाएर, जिटिएको एउटा नाम चलाएर एउटा स्क्याम गर्ने चेष्टा गरेको हो रहेछ त्यो चाहिँ, बुझ्नु भएन। हिजो मैले सबै कुरो उहाँहरूलाई इन्क्वायरी कमिटी बनाएर सब कुरो गराएर उनीहरूलाई टोटल उनीहरूसँग हिजो म 3-4 घन्टा डिस्कसन गर्दाखेरि मैले नि इमिडिएटली आज सन्जु कमसेकम त्यस्तो घटनाक्रम गरेपछि त तिमीहरूले एफआइआर गर्नुपर्छ भनेर मैले इमिडिएटली आज त्यो केटाको नाममा एफआइआर गर्दैछु। हेर्नुहोस्, एफआइआर गरेपछि अझै धेरै कुरा खुल्लिएर आउँछ।
आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको टोलीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको मुख्य सचिवसँग भेटघाट गरेको जानकारी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सूत्र मार्फत प्राप्त भएको छ। उक्त भेटवार्तामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको बैठक अविलम्ब बोलाउनु पर्ने अनि सो बैठकमा हामीलाई धेरै कुरा गर्नु छ भन्दै पार्टीको प्रमुख संयोजक अजय एडवर्ड्सले बताएका छन्।
टिचर नियुक्तिमा पनि सहयोग किन? भोलिको दिन तपाईँ र हामीलाई चुप लाएर बस भनेर ड्याप्पै पैसा सरकारले दिएर जातिको विरोधी काम गर्नु, बल्ले बल्ले गर्नु, मोज मस्ती गर्नु, 40 साल यही भयो। भोलि यहाँ जे आउँछ गोर्खाल्यान्ड नै आओस्, सिस्टम आओस्, लालकोठीमा शुद्ध आओस्, यसको लागि नै हामी खटेको। त्यस कारण हेर्नुहोस् न कति राम्रो जग्गा है, कति राम्रो जग्गा श्री सुभाष घिसिङको सोच विचारमा है। यसलाई शुद्ध बनाउनु, भोलिको दिनमा जे यो ठाउँमा आउँछ विगतको 40 वर्षको जस्तो चाहिँ एकदमै नहोस्। यहाँ इम्पोर्टेन्ट ठेकेदार कन्ट्र्याक्टर होइन, यहाँ इम्पोर्टेन्ट हो यो जनताको भवन हो, जनताको भवन। आज मैले सुन्दैछु कहाँ कहाँतिर कन्ट्र्याक्टरहरूसँग मिटिङ राख्दैछ, त्यो इम्पोर्टेन्ट होइन। फोन राख्दैछ अरे, उहाँहरूले इलेक्सन जितेको जस्तै फोन यहाँ जो जसले कन्ट्र्याक्ट गर्यो, को नाम थियो मन के हो, को सिलगढीको कन्ट्र्याक्टरहरूलाई राठी को कोहरूलाई फोन गरेर होइन, राठी होस् कि जो कन्ट्र्याक्टर हो, तपाईँहरूले जे कन्ट्र्याक्ट गरेको छ राम्रो काम गर्नुहोस्, पैसा कुनै पोलिटिकल पार्टीलाई दिने कुनै नेतालाई दिने होइन, यो चेन्ज हुनुपर्छ। अनि भोलिको दिनमा जे आउँछ सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टले जे दिन्छ शुद्ध जनताको भवन भएर काम गर्नु।
कालिम्पोङको बोङ ग्राम पञ्चायतका जनप्रतिनिधिहरूले प्रधानमन्त्री आवास योजना मापदण्डप्रति आपत्ति जनाउँदै पश्चिम बङ्गाल सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। पहाडका वास्तविक गरिब परिवारहरू योजनाबाट वञ्चित हुने अवस्था सृजना भएको उनीहरूको दावी छ। ज्ञापन पत्रमा वन बस्तीका बासिन्दाहरूको भूमि अधिकारको विषय पनि उठाइएको छ। पुस्तौँदेखि बसोबासो गर्दै आएका परिवारहरूलाई आवश्यक कागजात र भूमि अधिकार उपलब्ध गराउन राज्य सरकारसँग आग्रह गरिएको छ। जनप्रतिनिधिहरूले पहाडको भौगोलिक र सामाजिक वास्तविकतालाई ध्यानमा राखी आवश्यक योजनाको मापदण्डमा आवश्यक सुधार गर्ने माग गरेका छन्। विश्व वातावरण दिवसको अवसरमा एनएचपीसी टिएलडिपी 3 द्वारा मङ्पुमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। महाप्रबन्धक मनोज कुमार सिंहको नेतृत्वमा आयोजित कार्यक्रममा विभिन्न प्रजातिका बिरुवा रोपिएको थियो। कार्यक्रममा अधिकारी तथा कर्मचारीहरूको सक्रिय सहभागिता रहेको थियो। यस अवसरमा सिंहले वातावरण संरक्षण सबैको साझा जिम्मेवारी भएको बताउँदै वृक्षारोपण अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। लङभ्यू चिया बगानमा श्रमिकहरूको रिले अनसन आज 42औं दिनमा पुगेको छ। श्रमिकहरूको पीएफ ग्रेच्युटी बकाया हाजिरा तथा तलब भुक्तानीको माग गर्दै आन्दोलन जारी राखेका छन्। श्रमिकहरूको आरोप अनुसार श्रम विभाग र अन्य निकायबाट आश्वासन प्राप्त भए पनि समस्या समाधानको लागि ठोस कदम चालिएको छैन। केही दिन अघि श्रम कार्यालयमा भएको बैठकमा पीएफ मुख्य एजेन्डा भए पनि हालसम्म कुनै प्रगति नभएको श्रमिक पक्षको भनाइ छ। श्रमिकहरूले राज्य सरकार र सम्बन्धित विभागसँग शीघ्र हस्तक्षेप गरी न्याय सुनिश्चित गर्ने माग गरेका छन्। अधिवक्ता वीरेन्द्र रसाइलीले अन्नपूर्ण भण्डार आवेदन फारममा रहेको भूमि सम्बन्धी घोषणाको स्पष्ट व्याख्या माग गर्दै सूचनाको अधिकार अन्तर्गत आवेदन दर्ता गरेका छन्। उनको अनुसार फारमको उक्त प्रावधानबारे धेरै आवेदक अन्यलमा रहेका छन्, जसको कारण योग्य लाभार्थीहरू वञ्चित हुने जोखिम रहेको छ। साथै दार्जिलिङ र कालिम्पोङका चिया बगान क्षेत्रका बासिन्दाहरूको पुर्खौली र परम्परागत भूमि अधिकारलाई कानुनी मान्यता दिन सरकारसँग माग गरिएको छ। कालिम्पोङको 44 नम्बर समष्टि अन्तर्गत लोवर गुदरेट गाउँका बासिन्दाहरूले सडक निर्माण कार्यमा भइरहेको ढिलाइप्रति असन्तुष्टि व्यक्त गरेका छन्। जीटीए अन्तर्गत सुरु भएको सडक योजना लामो समय बित्दा पनि पुरा नभएको भन्दै स्थानीयले प्रश्न उठाएका छन्। वर्षायाम सुरु भएसँगै भित्तो खस्ने जोखिम बढेको भन्दै गाउँवासीले निर्माण कार्य शीघ्र सम्पन्न गर्न र योजनाबारे स्पष्ट जानकारी दिने सम्बन्धित निकायसँग माग गरेका छन्।
हाम्रो यो जुन चाहिँ 1.5 किलोमिटरको 1500 मिटरको काम यो पास भएर बोर्डमा पनि लेखिएको छ। अनि यसरी काम गर्दै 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 आउँदाखेरि यहाँनिर 1200 मिटर मात्रै यहाँनिर काम भएको छ हो। त्यहाँदेखि उता 300 मिटर चाहिँ यो किन चाहिँ कहाँ चाहिँ छोडियो, कसरी छोडियो? अब हाम्रो प्रश्न छ, हाम्रो जुन चाहिँ एजेन्सीहरूलाई पनि प्रश्न छ, हाम्रो जति पनि हाम्रो सभासदज्यूहरूलाई पनि हाम्रो सम्पूर्ण गाउँले वासीको तर्फबाट हाम्रो प्रश्न छ। यो 1200 मिटर काम भयो तर 300 मिटर चाहिँ कहाँ चाहिँ गयो त होइन? यो बोर्डमा त अलरेडी हाम्रो 1500 मिटरको 1.5 किलोमिटरको काम हो, तर यहाँनिर आज आएर काम गर्दै जाँदाखेरि 1200 मिटर मात्रै गरिदिइरहेको छ। यो चाहिँ कहाँनिर गयो, के हो? यसको पनि हामी चाहिँ एकदमै प्रश्न गर्न चाहन्छौँ है। यो चाहिँ यसको चाहिँ हामीहरूलाई एउटा डिटेल्समा है हामी गाउँलेवासीलाई जानकारी दिनुभयो भने एकदमै राम्रो हुनेछ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको एक प्रतिनिधि मण्डलले दार्जिलिङ हिल्स विश्वविद्यालयको परिभ्रमण तथा निरीक्षण गरेको छ। केन्द्रीय अध्यक्ष देवेन्द्र सुब्बाको नेतृत्वमा पुगेको टोलीले विश्वविद्यालयको शैक्षिक, प्रशासनिक तथा पूर्वाधार सम्बन्धी विभिन्न पक्षहरूको अवलोकन गरेको छ। भ्रमणको क्रममा विद्यार्थीहरूले भोगिरहेको समस्या र चुनौतीबारे जानकारी लिँदै गुणस्तरीय शिक्षा, आवश्यक सुविधा विस्तार तथा विद्यार्थी मैत्री वातावरण निर्माणको विषयमा सम्बन्धित पक्षसँग छलफल गरिएको बताइएको छ।
अनि विगतमा पास आउट भएको स्टुडेन्टहरूकोबाट कतिवटा रिजल्ट पायो तर डिग्री सर्टिफिकेट पाएको छैन भन्ने कुराहरू पनि हामीलाई खबरहरू आएको थियो। त्यो अनुरूप हामीले यहाँनिर त्यो कुरामा पनि बातचित गऱ्यौँ। तर सबै स्टुडेन्टहरूको एउटा हार्ड कपी आइसकेको रहेछ सर्टिफिकेट। युनिभर्सिटी भनेको एउटा एजुकेसनको एउटा मन्दिर हो अनि यो मन्दिरलाई चाहिँ हामीले बचाएर भोलिको दिनमा अपग्रेड गरेर अपग्रेसन गरेर हामीले लानुपर्छ भन्ने एउटा जुन चाहिँ हामीले एउटा सोच विचार राखेको छौँ, त्यही अनुरूप आजको दिनमा हामीले एउटा मेमोरेन्डम पनि चढाएको छौँ र झट्टैभन्दा झट्टै भाइस चान्सलर अनि रेजिस्टरसित हाम्रो एउटा मिटिङको लागि पनि हामीले सभाको लागि पनि एउटा मेमोरेन्डम चढाएको छौँ। अनि त्यस सभामा हामी बसेपछि आउने दिनहरूमा यस युनिभर्सिटीलाई सुचारू रूपमा अनि राम्रो तरिकाले कसरी सञ्चालन गरेर लानुपर्ने भन्ने कुरामा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा साथै हाम्रो पार्टी पक्षबाट भोलिको दिनमा यसलाई राम्रो तरिकाले अथवा अपग्रेड गर्नुको लागि के कस्तो हाम्रो सहयोग गर्नुपर्ने, हाम्रो सपोर्ट हुनुपर्ने अथवा हामीले पोलिटिकल लेभलमा कस्तो तरिकाले त्यो कुरोलाई अप्रोच गरिकन बातचितहरू गर्नुपर्ने भन्ने कुरामा आउँदो सभाहरूमा सबै कुरोहरू हामी निकालेर त्यो कुराहरू हामी बातचितहरू गर्नुपर्नेछ।
गोर्खा राष्ट्रिय युवा मोर्चा मानेभन्ज्याङ समष्टिले हरियो झण्डा अभियान सञ्चालन गर्दै क्षेत्रभरि सङ्गठन विस्तारको सन्देश दिएको छ। समष्टि अध्यक्ष हेमन्त भुटिया र सचिव नर्बु शेर्पाको नेतृत्वमा सम्पन्न अभियानमा युवाहरूले विभिन्न स्थानमा हरियो झण्डा स्थापना गरेका थिए। यस अवसरमा मानेभन्ज्याङ समष्टिका विभिन्न क्षेत्रमा युवा मोर्चाको शाखा कमिटी गठन कार्यलाई तीव्र बनाइने जानकारी दिएको छ।
हाम्रो यो सबैजना समष्टिमा कमिटी पनि गठन गरियो, नयाँ कमिटी पनि गठन भयो। हाम्रो स्वर्गीय सुभाष घिसिङले जो सर्वोच्च पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसमै सबैले बुझ्यो। अब हामी अझै तीव्र रूपले अझै हाम्रो जेएनएलएफ पार्टी बढ्नेछ। यसैले जय गोर्खा, जय सुभाष, जय बोन।
विश्व पर्यावरण दिवसको अवसरमा जलढका वन रेन्जले र्याली, चित्रकला प्रतियोगिता तथा वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रम अन्तर्गत करिब 200 वटा वृक्षारोपण गरिएको छ भने विभिन्न विद्यालयको विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। वक्ताहरूले वन तथा वातावरण संरक्षणको महत्त्वमाथि प्रकाश पार्दै हरित वातावरण निर्माणमा सबैको भूमिका आवश्यक रहेको बताएका छन्।
आजको दिनमा SSB, school student, JFMC member, Jaldhaka रेन्जका सम्पूर्ण फरेस्ट भिलेजका जति पनि जेएफएमसीहरू छन् उहाँहरूलाई निम्ताएका थियौँ र उहाँहरू सम्पूर्णलाई लिएर हामीले आज यो कम्पाउन्ड फरेस्ट भिलेजमा यो पर्यावरण दिवस मनाएका थियौँ। र यस कार्यक्रममा आज हामीले विशेष र्याली गरेका थियौँ, जसमार्फत हामी सम्पूर्णलाई यही मेसेज दिन चाहन्थ्यौँ कि पर्यावरण बचाउनुपर्छ, सुरक्षित राख्नुपर्छ। र यसपालिको जुन एउटा थिम रहेको थियो, एक गाछ माँ के नाम भन्ने हामीले जुन एउटा अडियो रेकर्ड पनि चलाएका थियौँ। र यसरी नै हरेक कालिम्पोङ फरेस्ट डिभिजन अन्तर्गत यसरी नै हरेक रेन्जमा आजको दिनमा यो कार्यक्रम भइरहेको छ। त्यसरी नै जलढका रेन्ज अन्तर्गत पनि यो कार्यक्रम आज हाम्रो यो समापन भयो।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।